हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज चाहिँ के छ भन्दाखेरि तपाईलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुरा जसमा मिनिङ कुरा जान्नुपर्ने हुन्छ। हामीले मिनिङको भिडियो ल्याएर चाहिँ म फेरि पनि तपाईलाई चाहिँ 25 लेसन कुराहरू लिएर उपस्थित भइसकेको छु। तपाईले अन्तिमसम्म हेर्नुभयो भने केही कुरा यहाँबाट सिक्नुहुनेछ है त। र यसमा हामीले के हेर्छौँ भन्दाखेरि फान्देमाल हेर्छौँ है त, अनि क्रियाहरू हेर्छौँ र फिस्तानमालहरू हेर्छौँ। सबै कुराहरू मजाले हेर्नेछौँ। तपाईँले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ मजाले त्यहाँबाट केही कुरा सिक्नुहुनेछ है त। ल, यसरी नै कुराहरू हेर्नेछौँ। तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ र मिनिङहरू मजाले पढ्नु होला, पढ्न चाहिँ नछाड्नु होला है त। एक दिन पढ्यो भने अर्को दिन नछाड्नु होला, सधैँ पढ्नु होला है त। र के छ भन्दाखेरि मिनिङहरू हेर्दै गरौँ हामीले, जसमा हाम्रो 25 लेसनमा टपिक के छ भन्नुहुन्छ भने जसमा के छ भन्दाखेरि जसमा हेरौँ है त, वैगुगिन भनेको विदेशी है, वैगुगिन भनेको त विदेशी, अनि खुल्लोजा भनेको श्रमिक अथवा मजदुर, जीवन भनेको सहयोग, खिक्वान भनेको संस्था। विदेशी मजदुर सहायता संस्थाको बारेमा चाहिँ यहाँ दिएको छ। यसलाई मध्यनजर गरेर चाहिँ हामी मिनिङहरू हेर्नेछौँ है त। जसमा मिनिङ के छ भन्नुहुन्छ भने हेरौँ है त, जसमा वैगुगिन भनेर भन्छ। वैगुक भनेको विदेशी, इनगानको इन भन्ने आयो है, इनगान भनेको मानिस, सरी इनगान भनेको मानिस है त। इनगानको गान काटेर बाँकी रहेको इन र वैगुकको वैगुकमा चाहिँ इन जोडेको वैगुगिन भनेको विदेशी मानिस भन्ने कुरा भयो। र खुल्लोजा भन्यो भने चाहिँ श्रमिक भन्ने कुरा भयो है त। श्रमिक, खुल्लोजा, खुल्लो खुन्मु हादा भनेको काम गर्नु, खुल्लोजा श्रमिक है त। जा भनेको कर्ता भन्ने हुन्छ, खुल्लो जा भनेको श्रमिक। र जीवन खिक्वान, जीवन भनेको सहायता, खिक्वान भनेको संस्था है, जीवन खिक्वान सहायता संस्था। र हानगुग अथवा हानगुग भनेको कोरियन भाषा, अ आयो भने भाषा, माल आयो भने पनि भाषा, र साराम आयो भने मानिस, देशको नामको पछाडि। र सुअब भन्यो भने कक्षा, फान भन्यो भने कक्षा, आधा पनि हुन्छ, आधा पनि भन्छ है त्यसलाई, यो फान भनेको कक्षा भन्ने कुरा भयो। र त्यसै गरी जसमा के त खेयुक भनेको तालिम है, खेयुक भनेको तालिम, त्यो भयो ट्रेनिङ भयो। र फुरुखुरिम भन्यो भने कार्यक्रम है त, फुरुखुरिम भन्यो भने कार्यक्रम भन्ने भयो। यङसा भनेको पनि कार्यक्रम भन्ने कुरा भयो है त, यङसा भन्यो भने पनि कार्यक्रम। त्यसै गरी वयोगिल्यक साङदाम सेन्त, वयोगिल्यक भनेको विदेशी श्रमिक, साङदाम भनेको परामर्श, सेन्त भनेको सेन्टर, विदेशी श्रमिक परामर्श केन्द्र भन्ने कुरा भयो। र इयोङ फाङबब भनेको प्रयोग गर्ने विधि, सिस्टम, तरिका है त। त्यसै गरी थे हे भनेको बारेमा है, थे भनेको बारेमा, सिन्छङ भनेको निवेदन गर्ने कुरा भयो। र फिरियो हादा भनेको आवश्यक हुने भन्ने कुरा भयो भने फेउएन भनेको अभिव्यक्ति अथवा भनाइ है त, यो फेउएन भनेको अभिव्यक्ति अथवा भनाइ। यो सायोङ हादा भनेको प्रयोग गर्नु शिष्ट भाषामा र सुधा भनेको प्रयोग गर्नु ठाडो भाषामा, ठिक छ। त्यसै गरी हानगुग खेयु कोरियन भाषा तालिम, कम्प्युटर खेयु कम्प्युटर तालिम, र के त हाम्रो फमन्युल खेयु भनेको कानुनी तालिम, फप भनेको कानुन है त। अनि छिगप हुल्लेन भन्छ, छिगप हुल्लेन भनेर भन्छ यो रोजगार तालिम। अनि आन्जन खेउक भनेको सुरक्षित तालिम र मुनुहा छेयम भनेको सांस्कृतिक अनुभव भन्ने कुरा भयो भने त्यसै गरी हेरौँ हामीले जसमा के छ भन्नुहुन्छ भने वयोगिल्यक खुल्लोजा, वयोगिल्यक खुल्लोजा जीवन सेन्थ भन्ने कुरा भयो है त। जीवन सेन्थ, वयोगिन खुल्लोजा जीवन सेन्थ विदेशी श्रमिक सहायता केन्द्र, वयोगिल्यक जीवन सेन्थ विदेशी श्रमिक सहायता केन्द्र है त। अनि त्यसै गरी यर भनेको विभिन्न भन्ने हुन्छ। अनि मोचिप भन्यो भने चाहिँ भर्ती हुनु अथवा के त हाम्रो आवश्यकता हुनु भन्ने कुरा भयो। र खिगान भन्यो भने समय, मेजु भनेको प्रत्येक हप्ता, र नेयोङ भन्यो भने विषय, र फाङमुन अथवा छप्सु भन्यो भने चाहिँ भौतिक दर्ता भन्ने कुरा भयो। र छनवा छप्सु भन्यो भने फोन दर्ता भन्ने कुरा भयो भने मुनि हादा सोधपुछ गर्नु है त, छोवे आधा मुनि आधा। र साङदाम भनेको परामर्श र अन्य भनेको जानकारी। त्यसै गरी ह्युगिसिल भनेको आराम गर्ने कोठा। त्यसै गरी खोङ्गुन भनेको पार्क, खोङ्गुन भनेको पार्क, र छिकुम भन्यो भने चाहिँ अहिले भन्ने कुरा भयो भने त्यसै गरी सिप्ता भन्यो भने चाहनु है त, के त चाहनु। अनि चुङ्गुप भन्यो भने चाहिँ त चुङ्गुप भन्यो भने चाहिँ इन्टरमिडियम कक्षा भन्ने कुरा भयो भने थोपिक फान भनेको टपिक कक्षा, टपिक कक्षा भन्ने कुरा भयो, थोपिक टपिक फान भनेको कक्षा। मान भनेको हजार अथवा मात्र पनि भन्छ है त, मान भनेको 10,000 भन्ने कुरा भयो र मान भनेको मात्रा पनि भयो है, मात्र वानली। अनि खुरम भन्यो भने त्यसो भए र के त थेसाङ भन्यो भने लक्षित भन्ने कुरा भयो भने त्यसै गरी छप्सु हादा भनेको दर्ता गर्नु र फाङबब भनेको तरिका, त्यसै गरी साङ भनेको पुरस्कार अनि टेबल पनि भन्छ है त। इन्गी भनेको लोकप्रिय हुनु र मोदुन भनेको सबै सम्पूर्ण र हाम्रो छामगाजा भन्छ, छामगाजा भन्यो भने चाहिँ सहभागी व्यक्ति है त। अनि त्यसै गरी छुङजङ फुम भन्छ भनेको उपहार सामान, छुङजङ फुम भनेको उपहार सामान भन्ने कुरा भयो भने त्यसै गरी के छ भन्नुहुन्छ भने वेगिल्यक छुमिन, छुमिन भनेको नागरिक, वेगिल्यक भनेको विदेशी, अनि थोङ्यक भनेको के त थोङ्यक दोभाषे, साङदाम जीवन भनेको परामर्श सहायता है त, सेन्थ भयो। विदेशी नागरिक दोभाषी के त परामर्श सहायता केन्द्र, वेगिल्यक जीवन थोङ्यक साङदाम सेन्थ भन्ने कुरा भयो। र मुन्चे छेलमुन भनेको प्रश्न समस्या है त, क्वेसन। छुमाल सप्तान्त है त, हाम्रो के त सप्तान्त भयो। याक्सोक भनेको नि बाचा है त। वन्जा भन्यो भने एक्लै र वान्जा भन्यो भने बिरामी भन्ने कुरा भयो भने र छुसक भन्यो भने कोरियन दसैँ भन्ने कुरा भयो। र त्यसै गरी वेगिल्यक खुल्लोजा, वेगिन खुल्लोजा भन्छ, वेगिन खुल्लोजा भनेको विदेशी मजदुर र नोरे छाराङ भन्यो भने चाहिँ के त गायन प्रतियोगिता भन्ने हुन्छ, गीत प्रतियोगिता। अनि हानबन भनेको एकपटक र अल्लुन थाङजाङ भन्यो भने चाहिँ तुरुन्तै तत्कालै भन्ने कुरा भयो। सिनछङ्स भनेको निवेदन पत्र र खोयङ हगाजी रोजगार अनुमति प्रणाली इपिएस सिस्टम भन्छ नि, एम्प्लोइमेन्ट पर्मिट सिस्टम भन्ने कुरा भयो, एपिएस प्रणाली रोजगार अनुमति प्रणाली। र इपकुक भनेको प्रवेश गर्नु र साहबजु भनेको रोजगारदाता र खुइगुक भनेको स्वदेश फिर्ता हुने कुरा भयो है त। खुइगुक खादा खुइगुक भनेर भन्छ। खोयङ नोदोङबु भनेको रोजगार तथा श्रम मन्त्रालय है त। अनि हानगुक सानबिल्य खोङदान भन्छ, कोरियन मानव संसाधन विकास केन्द्र अथवा केएचआरडी भन्छ नि, हो त्यो कुरा भयो। त्यसै गरी छगुङ भन्यो भने अनुकूल भन्ने कुरा भयो भने अरिउम भनेको कठिनाइ, अरिउम भनेको कठिनाइ है त, यो भनेको मौम भन्ने ग्रामर लाग्यो यसमा। अनि थुकी भनेको विशेष गरी र नोङछोन भन्यो भने चाहिँ ग्रामीण भन्ने कुरा भयो भने छियक भन्यो भने क्षेत्र एरिया। त्यसै गरी अगाडि बढ्छौँ, जसमा के छ भन्नुहुन्छ भने छुङ भनेको छुङसो भन्यो भने चाहिँ सानो तथा मझौला भन्ने कुरा भयो, सानो तथा मझौला भन्ने। र छुङसो है त, छुङ भनेको सानो, मध्यौला अथवा एकदम मध्यको र सो भनेको सानो। सेगे जगिन भनेको सेगे जगी भन्छ नि विश्वव्यापी रूपमा र के त ह्युल जगिन भन्छ, ह्युल जगिन भनेको प्रभावकारी रूपमा, ह्युल जगिन भनेको प्रभावकारी र तोहान भनेको अझै। अनि खुइनिक भन्यो भने चाहिँ अधिकार भन्ने कुरा भयो, खुइनिक भन्यो भने अधिकार। साहे भनेको सामाजिक र कुजुनही भनेको निरन्तर, खेसोक है त, यो भनेको निरन्तर भन्ने कुरा भयो, कन्टिन्यू। छिन्याङ भन्छ नि, छिन्याङ हो त्यस्ता कुरा भयो। र आन्नी भनेको जानकारी र थोप्ता अथवा के त थोवा भनेको सहयोग अनि वन्जो भनेको पनि सहयोग भन्ने कुरा हुन्छ। र त्यसै गरी साङदाङ छन्वा भनेको परामर्श के त परामर्श भयो, टेलिफोन परामर्श। र हानगुग भनेको कोरियन भाषा र चुङ्गुग भनेको चाइनिज भाषा र फेतनाम भनेको के त फेथुनाम भनेको भियतनाम भाषा त हाम्रो थाखाल्लो खुवा भन्छ, यो फिलिपिन्सको भाषा भन्ने कुरा भयो। यङ अ भनेको अङ्ग्रेजी भाषा अनि थाई अ भनेको थाई भाषा भन्ने कुरा भयो। र यी के त इन्डोनेसिया भनेको इन्डोनेसियाको भाषा। यसरी नै के त देशको भाषाको नाम दिएको छ। यसमा चाहिँ जान्नुपर्ने जरुरी छैन, यसमा हामीले चाहिँ मजाले यसरी चाहिँ पढ्न सकिन्छ है त। यो चाहिँ ल श्रीलङ्का के त हाम्रो के छ हाम्रो सिंहवार भन्यो भने चाहिँ त श्रीलङ्काको भाषा भयो। मङ्गोरा भनेको मङ्गोलियाको भाषा। त हाम्रो उज्बेकिस्तानको भाषा भनेको त उजिबेखु अ भन्छ, उजुबेखु अ भन्छ, उज्बेकिस्तानको भाषा हो खासमा। यसमा चाहिँ भन्न खोजेको कुरा उज्बेकी भाषा भन्छ। यसरी चाहिँ मजाले सकिन्छ भन्न। अनि चाहिँ मजाले अब हामी अगाडि बढ्छौँ, जसमा त्यो चाहिँ नहेरौँ अहिले, त्यो भाषाको कुराहरू जान्नुपर्ने भएन अहिले। त्यो देशको भाषाको कुराहरू देशको नाममा चाहिँ अ आउने त हो नि पछाडि। र खुक्काबेल भनेको राष्ट्र अनुसार भन्ने कुरा भयो भने फाल्फ्यो भनेको घोषणा अथवा सरी फाल्फ्यो भनेको घोषणा र यो फेल भनेको बल, बेल भनेको तारा, फ्यो भनेको चिन्ह, मोक्चक भनेको उद्देश्य र हुल्यान भनेको नि तालिम भन्ने कुरा भयो, ट्रेनिङ हुल्यान। र छिगप भन्यो भने चाहिँ पेसा, सोहमन्यो भनेको परीक्षा शुल्क, छाङसो भन्यो भने ठाउँ, अनि यो सिसाङसिक भन्छ पुरस्कार समारोह भन्छ, वितरण समारोह। त्यसै गरी नेयोङ भन्यो भने विषय, सब्जेक्ट अथवा के त हाम्रो योङ अन भन्यो भने क्रियापद, क्युचिक भन्यो भने नियम, अनि ओन इन भनेको कारण। क्रियाहरू हेरौँ है त के छ, जसमा सिन्छङ हादा निवेदन गर्नु, निवेदन दिनु, सिजा खादा सुरु गर्नु, हानगुक वेसाएस इरादा कोरियन कम्पनीमा काम गर्ने कुरा भयो, टेलिभिजनल फोदा टेलिभिजन हेर्नु, अनि ब्याडमिन्टनल छिदा ब्याडमिन्टन खेल्नु, अनि फमन्युल ख्योगुल फात्ता कानुनी तालिम प्राप्त गर्नु, इक्ता भनेको पढ्नु, खङ्बु हादा थोक्सा हादा भने पढ्नु, र सुअबुल थुत्ता भनेको कक्षा लिनु, साङदामुल फात्ता परामर्श लिनु, र थोङ्यक सबिसु योङ हादा भनेको दोभाषी सेवा प्राप्त गर्नु। 회사에서 참여하다 कार्यक्रम अथवा उत्सवमा सहभागी हुनु, र मुरियो छिरुल फाता भनेको निःशुल्क उपचार प्राप्त गर्नु, जीवन फोङसारुल हादा भनेको स्वयंसेवक बन्नु अथवा गर्नु, तल्लिदा भनेको नर्भस हुनु है त, काम्नु, र खक्चङ हादा भनेको चिन्ता हुनु, अनि खात्ता चुता भनेको ल्याइदिनु, अनि छङसोरुल हादा भनेको सरसफाइ गर्नु, फापुदा भनेको व्यस्त हुनु, उन्दुङ हादा भनेको खेल व्यायाम गर्नु, र मियान हादा भनेको माफ गर्नु भन्ने कुरा भयो। र छिरुल हादा भनेको छिरुल फाता उपचार प्राप्त गर्नु, छिरुल फाता उपचार प्राप्त गर्नु, खोन्सते खादा कन्सर्टमा जानु, र येन्सु फादा भनेको अभ्यास गर्नु, र खोइन्छन्ता भनेको ठिकै हुनु, इयागी हादा कुराकानी गर्नु, र खोयोङ हादा रोजगार दिनु, र छियप हादा भनेको रोजगार गर्नु, अनि सोथोङ हादा भनेको सञ्चार गर्नु है त, सोथोङ हादा कुराकानी गर्नु, सञ्चार गर्नु, कम्युनिकेसन गर्नु, ममरुदा छेरिवादा साल्दा बसोबास गर्नु, र छेकुङ हादा भनेको उपलब्ध हुनु भन्ने कुरा भयो, उपलब्ध गराउनु है त, बुझ्नुहुन्छ? ल ठिक छ। सल्लिप फादा भनेको सल्लिप फादा भनेको स्थापना गर्नु, र ख्यक्ता भनेको भोग्नु, तरजिता भनेको त खस्नु भन्ने कुरा भयो, र हाम्रो त फोहो हादा भनेको त फोहो हादा भनेको संरक्षण गर्नु, र मोहो हादा भन्यो भने चाहिँ त अस्पष्ट हुनु भन्ने हुन्छ है त, मोहो हादा भनेको अस्पष्ट हुनु। त्यसै गरी खुचु खादा भन्यो भने चाहिँ त हाम्रो निर्माण गर्नु, र हिमसुदा भनेको बल प्रयोग गर्नु, जोड दिनु, र त हाम्रो के छ भन्दाखेरि मोरुदा भनेको थाहा नहुनु, अनि यता हाम्रो नुरुदा भनेको थिच्नु, इदुङ हादा भनेको चलायमान हुनु, आवजावत हुनु, अनि खुगिङ हादा भनेको अवलोकन गर्नु, र ओन हादा भनेको आफूले चाहनु, अनि एक त सुई छु हादा त सरी छुइसो हादा भनेको रद्द गर्नु, र छुमुल छुदा नाच्नु, खेरा फादा भनेको संयोजन हुनु, जोड्नु भन्ने कुरा भयो। अब हेरौँ फिस्थानमाल अथवा पर्यायवाचक शब्दहरू के के छन् त। इरुवजिता भनेको उत्पन्न हुनु र सेङ्गिदा भनेको उत्पन्न हुनु भन्ने कुरा भयो, र जीवन हादा सहयोग गर्नु, र वन्जो हादा अथवा थोप्ता भनेको सहयोग गर्नु भन्ने कुरा भयो, र छामे हादा भनेको सहभागी हुनु, र छाम्सक हादा भनेको पनि सहभागी हुनु, एकता र थोक्सा हादा, र खङ्बु हादा भनेको पढ्नु, अध्ययन गर्नु, मुन्जे भनेको समस्या, सिलमुन प्रश्न, र अल्लुन तुरुन्तै छिट्टै, र थाङजाङ भनेको पनि तुरुन्तै छिट्टै भन्ने कुरा भयो, र ममुर्दा छेरिवादा साल्दा बसोबास गर्नु। र अब हेरौँ फान्देमाल अथवा हाम्रो के त विपर्यार्थिक शब्दहरू के के छन् त, जसमा साङदामसा परामर्शदाता, अनि त साङदामजा भनेको परामर्श लिने व्यक्ति, अनि वैगुग भनेको विदेशी भाषा र मोगुग भनेको राष्ट्रिय भाषा भन्ने कुरा भयो, र मारुदा भनेको अनि खुक्क भनेको राष्ट्रिय भाषा र वैगुग भनेको विदेशी भाषा, अनि वानगा भनेको वानगा हादा भनेको फुर्सद हुनु अथवा त वानगा हादा सिगानी नाम्दा फुर्सद हुनु भन्ने कुरा भयो, फापुता भनेको व्यस्त हुनु। ल साथीहरू यति नै छ। तपाईँले चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है त। मिनिङहरू यसरी नै बाटोमा पढ्दाखेरि सुनेर जाँदा पनि हुन्छ, मजाले पढ्न सक्नुहुन्छ है त, यसरी नै मजाले पढ्न सक्नुहुन्छ। र यति नै छ। अब चाहिँ मैले फेरि पनि कुराहरू ल्याउने नै छु। तपाईँले चाहिँ अहिलेसम्म हेर्नुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।